युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म ज्योतिष यात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल पुस 7 गते आइतबारदेखि पुस 13 गते शनिबारसम्मको रहेको छ। अङ्ग्रेजी डेटमा जान्न चाहनुहुन्छ भने 22 डिसेम्बरदेखि 28 डिसेम्बर 2024 सम्मको विकली होरोस्कोप रहेको छ। यो साता कुन राशिका जातकलाई कस्तो हुन्छ त जान्न अवश्य यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। अब ढिलो नगरिकन आजको साताको राशिलाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिको जातक लागि साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई साता व्यापार व्यवसायबाट लाभै लाभ प्राप्त हुनेछ। यसका साथसाथै मिडिया तथा चलचित्रको क्षेत्रबाट पनि एकदमै राम्रो फल प्राप्त हुनेछ। नयाँ नोकरीमा पनि सफलता प्राप्त हुनेछ। ब्याङ्किङ तथा वित्तीय मामलामा पनि शुभ समाचार सुन्न पाइनेछ। तर साताको अन्त्यमा चाहिँ दाम्पत्य जीवनमा मनमुटावहरू हुन सक्छ, अलिक केयर गर्नुहोस् है। आर्थिक पक्ष सबल रहन्छ। विद्यार्थीलाई पनि अध्यापनको क्षेत्रमा एकदमै राम्रो अनुभव प्राप्त हुनेछ। यो साता मेष राशिका जातकलाई राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकलाई लागि साता उत्साहले भरिपूर्ण रहनेछ। आफन्तसितको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। यससित आफन्तको साथबलले हजुरलाई सहयोग पनि प्राप्त हुनेछ। शुभ सूचनाहरू हजुरले सुन्न पाउनुहुनेछ। साता प्रेम सम्बन्ध पनि हजुरको कसिनेछ। तर साताको अन्त्यमा चाहिँ परीक्षाहरू गर्दै हुनुहुन्छ भने परीक्षामा हजुरको सफलता प्राप्त हुनेछ। सवारी साधनमा खर्चको योग लिएर आएको छ। अलिक गाडीको चलाउँदा चाहिँ विशेष केयर गर्नु नै होला। वृष राशिका जातकले राशि चक्रको तेस्रो स्तरमा वास गरेछन् मिथुन राशि। मिथुन राशिको जातकको लागि यो साता आत्मविश्वासमा वृद्धि भएर जानेछ। आत्मविश्वासको वृद्धिका कारणले गर्दा हजुरले गरेको काममा उचित मूल्याङ्कन पनि पाउन सक्नुहुने हुनेछ। जग्गा जमिन जस्ता सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने उक्त कार्यमा हजुरलाई लाभ हुनेछ। र यसका साथसाथै आमाको स्वास्थ्यमा पनि चिन्ता रहन सक्नेछ। आमाको स्वास्थ्यमा समस्याहरू आउन सक्ने, आमाको स्वास्थ्यका कारणले गर्दा चिन्ता वृद्धि हुन सक्ने भएकाले केयर चाहिँ गर्नु नै होला। व्यापारिक वर्गलाई यो साता मनज्ञ लाभ हुनेछ। परिवार जनको सहयोग प्राप्त हुनेछ। हजुरलाई मिथुन राशिका जातकको लागि यो साता राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता सञ्चित धन वृद्धि हुनुका साथसाथै नयाँ व्यापार विस्तार गर्नका लागि नयाँ अनुभवहरू, नयाँ पार्टनरहरू प्राप्त हुनेछ। हजुरलाई व्यापार व्यवसायमा हजुरको परिवारका दाजुभाइ दिदीबहिनीको साथ र सहयोग प्राप्त हुनेछ। नोकरी गर्दै हुनुहुन्छ भने श्रम अनुरूपको हजुरलाई सफलता प्राप्त हुनेछ भने साताको अन्त्यमा चाहिँ अलि राम्रो साता रहेको छैन है। हजुरको छरछिमेकसित, हजुरको आफन्तसित मनमुटावहरू हुन सक्नेछ। लगानी बढाउन चाहँदै हुनुहुन्छ साताको अन्त्यमा भने विशेष केयर गर्नुहोला। आफूभन्दा जान्नेको, आफूभन्दा जानकारको सल्लाह सुझाव लिएर मात्र गर्नुहोला। कर्क राशिका जातकले राशि चक्रको पाँचौँ स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरको यो साता इज्जत, मान, प्रतिष्ठामा वृद्धि हुनेछ। हजुरको स्वास्थ्यमा समस्याहरू आएका थिए अगाडिको साता भने हजुरको ती स्वास्थ्य समस्याहरू सबै सुधार भएर जानेछन्। साताको मध्यभागमा सङ्गीत र कलाको क्षेत्रबाट प्रसिद्धि हजुरलाई प्राप्त हुनेछ। नयाँ पहिरन, स्वादिष्ट भोजनले हजुरको मन आनन्दित रहनेछ र साताको अन्त्यमा व्यापार विस्तारका लागि नयाँ रूपरेखा हजुरलाई देखा पर्ने छन्। यसका साथसाथै घर गृहिणीको कार्यले गर्दा, धर्मकर्मको रुचिले गर्दा हजुरलाई अझै राम्रो फल प्राप्त हुने नै छ। यो साता सिंह राशिका जातकलाई राशि चक्रको छैटौं स्तरमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता वैदेशिक क्षेत्रमा जानका लागि एकदमै शुभ समय लिएर आएको छ। हजुरले अगाडिको सातादेखि जति कोसिस गरे पनि मिलेको थिएन भने यो साता वैदेशिक रोजगारमा जानलाई ट्राई गर्नुभयो भने एकदमै राम्रो समय छँदै नै छ। तर वाहन यान चलाउँदा अलिक सावधानी हुनुहोला। हजुरले गाडी चलाउँदा एक्सिडेन्टहरू हुन सक्नेछ र स्वास्थ्य सम्बन्धी पनि चिन्ता बढी हुन सक्नेछ। स्वास्थ्यलाई पनि सताउन सक्ने भएकाले विशेष केयर गर्नुहोला यो साता हजुरले। र यस्तो हुँदाहुँदै पनि काम गर्ने क्षेत्रमा अगाडि लिएका निर्णयहरू प्राप्त हुनेछन्। हजुरले अगाडिदेखि निर्णय गर्नुभएको थियो भने उक्त निर्णयहरू कार्यान्वयन त हुने नै छन्। विद्यार्थीको लागि नयाँ शिक्षाको नयाँ अनुभव प्राप्त हुनेछ र साताको अन्त्यमा थोरै धैर्य र पराक्रमले नयाँ कार्य सम्पादन हुनेछ, यानि कि नयाँ कार्य प्रारम्भ हुनेछ। प्रेम सम्बन्धलाई पनि अगाडि बढाउने समय लिएर आएको छ कन्या राशिका जातकका लागि यो साता। राशि चक्रको सातौं स्तरमा वास गरेछन् तुला राशि। तुला राशिका जातकका लागि यो साता राजनीतिक क्षेत्रमा एकदमै राम्रो समय लिएर आएको छ। राजनीतिक क्षेत्रबाट हजुरले सोचेका आँटेका कुराहरू पुरा हुने नै छन्। व्यापार व्यवसायमा अरूको व्यवहारले हजुरले आफूले आकर्षित गर्न सक्ने हुनेछ र यसका साथसाथै विवादस्थ जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ योचोटि। त्यस कारणले गर्दा मन अलि अशान्त रहन सक्छ, अलिक केयर गर्ने होला। मनको शान्तिको कारणले गर्दा केही पो समस्या आउने हो कि अलिकति ध्यान चाहिँ दिन आवश्यक रहन्छ। साताको अन्त्यमा आर्थिक पक्ष सबल रहन्छ। नोकरी वा पेसाबाट अधिकारीहरूको साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीलाई पनि अध्ययन अध्यापनमा एकदमै मन लाग्ने समय लिएर आएको छ यो साता तुला राशिका जातकलाई। राशि चक्रको आठौं स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता कार्यक्षेत्र विस्तार यानि कि लगानी विस्तारका लागि उपयुक्त समय रहेको छ। काममा पदोन्नतिको सम्भावना लिएर आएको छ। यसका साथसाथै सेयर बजारमा पनि हजुरलाई राम्रै लाभ हुनेछ। नोकरी वा पेसामा समय सम्पादन हुनाले मन प्रसन्न हुनेछ। साताको अन्त्यमा गृहिणीहरूको सौन्दर्य सामान खर्चको योग लिएर आएको छ। विश्वासको पात्रबाट विश्वास गरेका व्यक्तिहरूबाट धोका मिल्न सक्नेछ। विशेष केयर गर्नुहोला। जसलाई विश्वास गर्नुभएको छ उहीबाट धोकाहरू प्राप्त हुन सक्ने, उसले हजुरलाई अप्ठ्यारो बनाउन सक्ने योग चाहिँ देखाइएको छ। हजुरलाई काममा पनि उत्तम छ, तर विश्वास गर्दा चाहिँ विशेष ध्यान दिन सक्नु भएन भने केही अप्ठ्यारो चाहिँ पर्न सक्छ है त। वृश्चिक राशिका जातकलाई राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यो साता मन उत्साहले परिपूर्ण रहेको छ। कार्यक्षेत्रमा सहयोगीको सहयोग प्राप्त हुनेछ र जतिसुकै अप्ठ्यारो कामहरू पनि सहयोगीकै साथ र सपोर्टले गर्दा ती कामहरू सजिलै सम्पादन गर्न सक्ने हुनेछ। उच्च शिक्षालाई लिएर नयाँ योजनाहरू बन्नेछन्। व्यापार व्यवसायमा आएका स्रोतहरू बढ्नेछन् र यसका साथसाथै कृषि क्षेत्रमा होस्, पशुपालनको क्षेत्रमा होस्, मनज्ञ लाभ प्राप्त हुने छ। हजुरलाई साता त एकदमै राम्रो साता लिएर आएको छ भन्न सकिन्छ। आफन्त, इष्टमित्र र हजुरका सहयोगीको कारणले गर्दा हजुरको यो साता अझै राम्रो भएर जानेछ। हजुरले सोचेका आँटेका कार्यहरूमा दुग्न फाइदा पनि हुन सक्नेछ। धनु राशिका जातकका लागि यो साता राशि चक्रको दशौं स्थानमा वास गर्नेछन् मकर राशि। मकर राशिका जातकका लागि यो साता मन आध्यात्ममा लाग्नेछ। आध्यात्मिक क्षेत्रमा हजुरको मन लाग्नेछ। हजुरलाई त्यसै कुरामा बढी खोजी गर्न मन त लाग्ने नै छ। आफ्नो बोलीको कारणले गर्दा अरूलाई आनन्दित र प्रभावित बनाउन सक्ने नै छ। साताको मध्य क्षेत्रबाट हजुरले सोचेका कार्यहरू पुरा हुन थाल्नेछन्। हजुरको आत्मविश्वासमा पनि वृद्धि भएर जानेछ। अगाडिका साताहरूमा स्वास्थ्य सम्बन्धी समस्याहरू थिए भने उक्त स्वास्थ्य सम्बन्धी समस्याहरू सुधार भएर जानेछन्। सोधैभन्दा धेरै सल्लाह नदिनुहोला। धेरै बोल्ने खण्डमा आउनुभयो भने हजुरलाई केही हान्ती चाहिँ यसले नै गर्न सक्छ है त। विशेष केयर गर्नुहोला। तर हजुरको साता अध्यात्मको क्षेत्रमा जान्छ। मन र बोलीहरूलाई प्रभावित पार्न सक्नुहुन्छ भने, तर कसैले सल्लाह लिन हजुरको ठाउँमा आयो भने उनीहरूले सोधेभन्दा धेरै सल्लाह चाहिँ नदिनु नै होला। हजुरलाई धेरै सल्लाह दिएको खण्डमा उक्त सल्लाहले नै हजुरलाई अप्ठ्यारो पो बनाउन सक्नेछ। यो साता मकर राशिका जातकलाई राशि चक्रको एकादश स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि साता साझेदारीबाट यानि कि पार्टनरसिपबाट गरेका कार्यबाट राम्रै लाभ हुनेछ। पाएको स्थानमा भरणको योग लिएर आएको छ। नयाँ नयाँ ठाउँहरू घुम्ने योग त हजुरलाई छँदै नै छ। तर यो साता स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। स्वास्थ्यमा केयर गर्नुपर्ने हुनसक्छ। यो साता सकिन्छ भने विशेष खानपिनमा केयर गर्नु नै होला। वैदेशिक रोजगारका लागि प्रयास गर्दै हुनुहुन्छ भने उक्त प्रयास हजुरको सफलतामा परिणत हुने नै छ। सरकार राज्य पक्षबाट यो साता हजुरलाई मान र सम्मान प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा पनि हजुरलाई प्रभाव बढ्ने नै छ। यो साता कुम्भ राशिका जातकलाई राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गर्नेछन् मीन राशि। मीन राशिका जातकका लागि यो साता आर्थिक पक्ष सामान्य किसिमको लिएर आएको छ। व्यापार व्यवसायमा पारदर्शी राख्नुहोला। कार्यक्षेत्रमा जीवनसाथीको साथ र सहयोग हजुरलाई प्राप्त हुने नै छ। साताको मध्यबाट वित्तीय क्षेत्रबाट तथा सरकारी संस्थाबाट हजुरलाई मान इज्जत प्रतिष्ठाका साथसाथै लाभ त प्राप्त हुने नै छ। दाम्पत्य जीवन मनमुटाव थिए भने उक्त मनमुटावहरू सबै ह्रास भएर जानेछन्, यानि कि उक्त मनमुटावहरू समाप्त हुनेछन्। साताको अन्त्य क्षेत्रबाट व्यापार व्यवसायमा गरेका लगानीहरूको उपयुक्त समयको प्रतीक्षा गर्नुपर्नेछ। हजुरका शत्रुहरू थिए, शत्रुले विभिन्न किसिमका झैझगडा मुद्दा हजुरलाई अगाडिको साताहरू फसाइरहेका थिए भने अब सक्ने छैनन्। शत्रुहरू सबै पराजित भएर जानेछन्। यो साता मीन राशिका जातकलाई अहिले मैले मेष राशिदेखि मीन राशिसम्मको राशि गोचर अनुसार राशि चक्र अनुसार हजुरलाई राशिफल बताएँ। आजको यस राशिफलले हजुरलाई जे जस्तो फल बताए तापनि हजुरको साता शुभ रहोस् र हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र हजुरलाई ज्योतिष र धर्म सम्बन्धी कुन शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुर हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ भने नभुल्नु होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। र यस भिडियोमा केही कमी कमजोरी भेट्नुभएको खण्डमा पनि भिडियो भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिनु छ भने नभुल्नु होला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।